हेलो नमस्ते everyone, welcome back to again my vlog। सबैजनालाई आजको भिडियोमा एकदमै स्वागत छ। र आफ्टर 2 मन्थ पछाडि चाहिँ म मेरो च्यानलमा फेरि come to back to channel भएको छ होइन। र लास्ट टाइम म घान्द्रुक गएको थिएँ, सबैजनालाई थाहै छ, घान्द्रुकको भिडियो हेर्नुभयो होला सबैजनाले। र त्यस पछाडि चाहिँ मैले भिडियोहरू बनाउनु पाएको थिएन, म एकदमै बिजी छु नि त आजकल, एकदमै काममा आऊ जाऊ यताउति भइरहेछ, त्यही भएर मैले चाहिँ भिडियोहरू केही पनि बनाउनु पाएको थिएन र च्यानलमा अपलोड गर्न पाएको थिएन। र फाइनल आज चाहिँ मैले भिडियो बनाउनु भएको छु। र किनकि हाम्रो कन्सल्टेन्सीबाट अफिसबाट चाहिँ हामीलाई आज भुजुङ गाउँ लैजाँदैछ। र उहाँहरूको यो चाहिँ 1 मन्थ अगाडिबाटको प्लानिङ थियो होइन, बिचमा चाहिँ जाने त भनेको तर चाहिँ भएको थिएन, किनकि हाम्रो इन्क्वायरी कल पनि सुरु भएको भएर चाहिँ क्यान्सल भएको थियो। र फाइनली आज चाहिँ हामीलाई भुजुङ गाउँमा लैजाने भएको छ। सो एक्साइटेड, मेरो घान्द्रुक पछाडिको मोस्ट अफ the एकदम इम्पोर्टेन्ट भिडियो चाहिँ आज हुँदैछ। सो त्यही भएर एकदमै एक्साइटेड छु। सबैजना हाम्रो 11 बजे चाहिँ कन्सल्टेन्सीमा जम्मा हुने भनेको छ, सबैजना आइसक्यो होला, 11 बजे पुग्नुपर्ने हो। तर म चाहिँ यो चाहिँ फर्स्ट स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट गरौँ भनेर यो भिडियो चाहिँ गर्न लागेको छु। र यस भिडियो पछाडि म कन्सल्टेन्सी जान्छु, कन्सल्टेन्सीमा चाहिँ सबैजना हुन्छन्। त्यस पछाडि हामी चाहिँ बस सस आउँछ होला साइड, त्यस पछाडि हामी जानेछौँ घान्द्रुक, घान्द्रुक होइन सरी भुजुङ, मलाई घान्द्रुक भन्न मात्र आउँछ होइन। ल अब चाहिँ म हजुरलाई कन्सल्टेन्सी पुगे पछाडिको सबै कुरा देखाउने छु। त्यसपछि हामी बसमा चढ्ने, यताउति रमाइलो हुनेछ। त्यहाँ केटाहरूले गिटार सिटार बोकेर आउने कुरा छ होइन, सबैजना रमाइलो हुनेवाला छ। सो आजको भिडियो चाहिँ जस्तो सुकै होस्, मैले राम्रो बोलौँ या नबोलौँ होइन, मैले केही कुराहरू त्यहाँ गएर सिकेर ग्राब गरेर अथवा केही कुराहरू चाहिँ नयाँ कुरा देख्न पाउनेछु। सो त्यो चाहिँ आशा छ मलाई। र सबैजनासँगको एउटा मिठो मेमोरी चाहिँ क्रिएट हुनेछ, मिठो सम्झना चाहिँ हुनेछ। सो let's है त हेरौँ, पहिले चाहिँ कन्सल्टेन्सी जान्छु, त्यसपछि सबै कुरा म हजुरहरूलाई देखाउने छु। त्यतिकैसम्मलाई हेरिराख्नु होला। अब चाहिँ म आइसकेको छु यो हाम्रो कन्सल्टेन्सीको अफिसमा। र अब चाहिँ म माथि जान्छु, केटाहरू के गरिरहेछन् होइन, पुरा गिटार सिटार यताउति बोकेर आउने कुरा थियो, उनीहरू सायद बोकेर आएको छ होला, हेरौँ के छ कसो छ होइन। ओके, यो चाहिँ हाम्रो अफिसको ढोका भयो। I'm so excited. This is my say. You can just learn here. Everything is here. First floor. Yeah. A music हेर्नु न, म्युजिक केटाहरूले म्युजिक बजाइरहेको छ नि। पक्कै पनि यो बजाउने मान्छे सुमित हुनुपर्छ, त्यो मान्छेले गिटार बजाउन जान्छ होला अलि, तर मैले भन्दा जानेको रहेछ। सो let's start, हेरौँ। हो नि भाइ। हाई, ओहायो गोजाइमासु। आहा, चल रहा है। ओहायो गोजाइमासु सेन्सेई। ल केटाहरूको चाहिँ यहाँ पुरा सेसन चलिरहेको रहेछ है। हाई सुमित भाइ, कस्तो छ?
एकदम ठिक छ दाइ।
म पनि आएँ।
ल।
Back to home. ए केटाहरू के हो, हिँड्छ भएर आउने यसरी। ल ठिक छ।
आज चाहिँ रमाइलो हान्नुपर्छ। सुजन दाइ के के छ?
ल सुमित केही भन्न चाहन्छौ?
म त केही भन्नु छैन। आज चाहिँ हामी सिक्लेस जाँदैछौँ ग्रुपबाट, यो कन्सल्टेन्सी।
सिक्लेस? सिक्लेस हो र?
अब हेर्दै जाऊँ के के सरप्राइज पाइन्छ यहाँ।
बसले कता घुमाउँछ।
बसले कता लैजान्छ, अब केही छैन।
भएन है, भुजुङ भनेर आएको सिक्लेस भयो त फेरि मैले त सोच्न पर्ने हुन्छ त यहाँ त।
It is called surprise है गाइज, तर अरूलाई चाहिँ नभन्नु होला है, यो चाहिँ हामीलाई मात्र थाहा छ। So that's why it's surprise.
मजाक नै हो र नि, साँच्ची हो?
साँच्ची हो, साँच्ची हो, त्यही भएर सो अरूलाई चाहिँ नभन्नु। हजुरलाई फुसुक्क मैले फुस्काइहालेँ यहाँ चाहिँ कुरा, मैले नफुस्काउने भनेको थिएँ तर फुस्काइहालेँ। So that's why.
यो भएन नि है। ल अब सिक्लेस चाहिँ प्लानिङ भएको भए चाहिँ म चाहिँ सोच्न पर्ने हुन्छ, यति बनेर आएको केही काम नै छैन, फेरि कपडा सपडा फुकालेर म घरतिर गएर आज दिनभरि सुत्नु पर्ने छ। बुझौँ हो भने चाहिँ I'm ready होइन, सबैजना यस्तो दामी दामी भएर आएको छन् केटाहरू, चस्मा सस्मा लाएर है। ल सुमित।
त्यति नै हो, हस्, धन्यवाद।
धन्यवाद। अब भनेको हामी बसमा चढ्छौँ होइन, बसमा चढेको सबै देखाउँछु मैले, त्यसपछि हाम्रो यात्रा हुनेछ भुजुङतिर है। के के हो त्यही नै हो नि?
हेर्दै जाऊँ बसले कता घुमाउँछ अब घुमाउरो बाटो।
ओके ल, सिक्लेस चाहिँ 100% होइन होइन, ऊ मजा गरिरहेछ, भुजुङ नै 100% हो, त्यही भएर नै आएको। ल बाँकी चाहिँ ल अब हामी यहाँ भर्खर यहाँ आएको छौँ होइन, हामी चाहिँ अगाडि पछाडि भएछ, हामी सेन्सेहरू चाहिँ पछाडि हुनुभएछ, हामी चाहिँ एउटै बसमा आएको, किनकि बस चाहिँ अलिकति बाटोको कन्डिसन राम्रो नभएर बस चाहिँ पछाडि बसेको थियो। अनि बिचमा चाहिँ हामी आधा ग्रुप चाहिँ छुटेछ, अनि आधी ग्रुप चाहिँ हामी बस्न थियो, जुन छुटेको ग्रुप आधी ग्रुप थियो उहाँहरू चाहिँ पछाडि हुनुभएछ, उहाँहरूलाई चाहिँ हामी कुर्दैछौँ। र आदि चाहिँ जानुभयो यो पुलको बाटो भएर। यो पुल चाहिँ एकदमै लामो छ हल्लिएको चाहिँ। सायद यो पुल चाहिँ मैले सम्राट भ्लगमा देखेको थिएँ, सम्राट दाईको भ्लगमा। सो एकदमै दामी पुल छ होइन, यति लामो पुल छ, यति हल्लिरहेछ। सो अब बस चाहिँ यहाँ छ होइन, तर म पनि जान्छु हिँड्दै। ठिक छ, एकदमै जाडो छ, त्यही भएर ज्याकेट लगाउनु पर्छ। खोइ त्यो गिटार तिम्रो? ल जाउँ न त नि भाइ। ल
तिनीहरू लिएर आउँदैछ।
को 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 छ अन्त पछाडि? ए आउँदै गर्छन्, ल हामी जाउँ। ल अब चाहिँ यो पुल तरेर जानुपर्ने हुन्छ। केही भएन। यो पुल अरूभन्दा नि हल्लिँदो रहेछ होइन। यदि यो पुल त्यति धेरै मान्छेहरू भएर चुड्यो भने चाहिँ के हुन्छ है? त्यही भएर हामी चाहिँ पालो कुर्नुपर्ने हुन्छ, हामी सिङ्गल बाँच्ने हो। ल एकछिनको वेट गरौँ, त्यसपछि पालो आउँछ। पालो आएपछि चाहिँ हामी पारी जानेछौँ र बस पारी आएपछि चाहिँ त्यहीँनिर हामी बस्छौँ, त्यहीँनिर बस पनि चढ्नुपर्ने हुन्छ। ल ल भर्खरै हामी आएको छौँ कहाँ अरे सिक्लेसमा है। एकदमै गाह्रो यात्रा गरेर बसले पनि यति धेरै दुःख दियो कि आज हामीलाई घरि रोकेछ, घरि उकालेछ, घरि रोकेछ। र हाम्रो मेम्बरहरू पनि यति भयो कि छुट्टेको छुट्टै, कसै फेरि जमेको जमै होइन, कसैलाई कुर्न पर्ने, कसैलाई फेरि हिँडिहाल्नु पर्ने, त्यही भएर समस्या समस्यै भयो। त्यही भएर अलिकति आउँदा नै रात परेको भएर यहाँ चाहिँ हामी कति रातै आएको थियो है, 7 बजीतिर आएको थियो।
7 बजिसक्यो।
जस यात्रा एकदमै कठिनाइ भए पनि सबैजना एकदमै रमाइलो भएर एकदमै रमाइलो भयो। सबैजना एकदमै उत्साहित थियो कि सिक्लेस कतिखेर पुग्ने, कतिखेर पुग्ने। फाइनली हामी सिक्लेसमा आइसकेको छौँ र हामी चाहिँ एउटा यो नाम चाहिँ थाहा भएन यो होमस्टेको, तर हामी चाहिँ एउटा होमस्टेमा स्टे गरेको छौँ र होमस्टेको मेन ऊ चाहिँ उता छ। र हामीलाई चाहिँ दुईवटा रुम दिनुभएको छ बोइजहरूलाई, एउटामा चाहिँ 5 जना स्टे गर्नु मिल्छ र एउटा चाहिँ 5 जना स्टे गर्नुभएको छ र होल चाहिँ 10 जना चाहिँ स्टे गर्नु मिल्छ होइन। र अहिले भर्खर नै हामीले यसो हामी आएर अब हाम्रो जुत्ता सुत्ता फुकालेर रेस्ट गरेको छौँ।
लास्टमा कसैको केही छ?
र आउन साथै हामीलाई चाहिँ तातो पानीहरू दिनुभयो र पपकर्न अनि चियाहरू पनि दिनुभयो।
मैले जितेँ कि। ल जाम है उता।
पपकर्न चाहिँ हामीलाई लिटरली अब वान बाल्टी नै दिनुभएको थिएन, यस्तो मिठो पपकर्न दिनुभएको थियो कि यसो केटाहरूले अब सबैजनाले खाएर सबैजना सकिहाल्यो।
राखेन सबै।
गुड मर्निङ फ्रम सिक्लेस माडी गाउँपालिका। यो चाहिँ कति वडा नम्बर हो थाहा भएन, तर from Sikles good morning and शुभ बिहानी सबैजनालाई एकदमै स्वागत छ। खाइया थियो, त्यही भएर अलिकति टाउको दुखिरह, त्यही भएर आज मैले केही पनि नखाने, केही नखाने, तातो पानी मात्र खाने। मलाई खाजा पनि खान्न भनेर मलाई केही खानै मन लाग्यो। मैले हिजो
खाने कि नै खाजा?
खाजा म खान्न।
खाएँ म।
खाऊ, सबै खाऊ।
हो।
हिजो बेलुका पनि भात नखाएको, तर मासु भने यति धेरै खाइयो कि केटाहरूलाई सुरु सुरुमा मासुको चोक त नपुग्ला जस्तो अरे, यता पनि ल्याऊ उता पनि ल्याऊ भने भने है, खोजाखोज गरेर खाएको थियो। पछाडि त ए मासु यति धेरै भयो कि यति धेरै भयो, सबैजनाले खाँदा खाँदा त पछाडि सबैजना अलिकति रक्सी नै खाएछन् अनि सबैजना आफ्नै तालमा, मासु खाने मान्छे कोही पनि थिएन। त्यही भएर सब मासुहरू हामी लास्टसम्म बसेर अलिकति को को थियो त्यहाँ बहिनी, एल्ना बहिनी हो, एल्ना बहिनी, त्यो मान्छे यस्तो हालतमा थिए है, त्यो थाहा नै छैन होला त्यसलाई हिजो म कस्तो हालतमा थिएँ भनेर। अनि यस्तो हालतमा थिएँ अनि खाछ खाछ ए बाँकी भनेको म अब यस पछाडि यो पानी सानी खान्छु, त्यस पछाडि एकछिन गाउँ डुल्न जानेछु, त्यतिखेरको चाहिँ म हजुरलाई देखाउनेछु। र यो भयो हाम्रो सिक्लेस गाउँ, ढ्याङ ढ्याङ, यो भयो पानी। र बिहान बिहान चाहिँ खाजा खानुभन्दा चाहिँ पानी खाएको धेरै बेटर हुन्छ होला सायद हेल्थलाई पनि। र यता चाहिँ हाम्रो हिमालहरू अलिक थोरै चाहिँ देखिरहेको छ। यो मिलन भाइले मलाई हिजो बेलुका के के भन्यो के के भन्यो भनेर अहिले आरोप लगाइरहने, सुत्न दिएनस्, गाला गालामा हानेस् भनेर भन्छ। मैले के गरेँ तिमीलाई? नजिक आएर भन्नु त।
यो मान्छेले हिजो मलाई ल दाइ गुड नाइट भन्यो भने के अरे म तेरो दाइ होइन, दाइको भने मान्दैनस्, दाइसँग साथ दिनुहोस्, मसँग गफ गरिदिनुहोस् भनेर हान्ने मात्र कि पिट्ने काम मात्र गर्छ कि यसले।
झ्यापमा थियो के यो मान्छे?
त्यस्तो झ्यापमा होइन भाइ, तिमी त थिएनौ। ए तिमीले के के भन्नु मलाई सबै याद छ।
मैले त त्यस्तो जिन्दगीमा खान्न।
भर्खरै आएँ म माथि र अगाडि तातो पानीहरू खाए पछाडि चाहिँ अलिकति टाउको दुख्न कम भयो। र यो हावा पनि यति चिसो छ कि झनै टाउको दुखेकोमा झन् यस्तै सनक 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 दुखिरह। तर साँच्चै नै तातो पानी खाएँ मैले, अहिले चाहिँ एकदमै कम भइरह। केटाहरू सबै माथिनिर छन्, माथिनिर गइसकेको छन्। त्यही भएर अब म पनि जानुपर्ने हुन्छ, किनकि एक्लै म कति बस्नु होइन, अलिकति टाउको त दुखिरह। तर पनि आएको बेला अब यति खर्च गरेर यति दुःख गरेर आइएछ, त्यही भएर अलिकति ठाउँ त हेर्नु पऱ्यो भनेर म पनि जान लागेको थिएँ। र देख्न सक्नुहुन्छ यता यो पछाडिको ब्याकग्राउन्डको हिमाल छ नि, कति दामी देखिएको है। सायद यो अन्नपूर्ण हुनुपर्छ। तर उता हाम्रो घान्द्रुकहरूकोबाट यता पोखराहरूबाट देखिँदा त्यतिको चाहिँ नदेखिँदो रहेछ, तर जेस दामी हो, सही देखिरहेछ। र मौसम भनेको एकदम बिहान बिहान, अहिले त हुन त 10 बजिसक्यो, त्यति उता छैन, तर बिहानको जस्तो त्यस अहिलेको डे स्टार्टिङ चाहिँ देश दामी छ, एकदमै सन्नी डे गरेको छ। र अब म जान्छु माथि, किनकि अहिले म एक्लै छु, केटाहरू सबै गइसकेको छ। र देख्न सक्नुहुन्छ हाम्रो सिक्लेस गाउँ भिजिट गर्न मान्छेहरू यति धेरै आएको छन् है। सिक्लेस अनि यो घान्द्रुक जहाँ हेरे पनि मान्छेहरू यति धेरै आउँछ। कता कुन साइडबाट जाने हो हजुर? हाम्रो ग्रुपको हो कि होइन अरे? हजुरको इन्ट्रोडक्सन भन्नु मिल्छ? किन नभन्ने? ओ के थियो हजुरको इच्छा? र हिजो बेलुका चाहिँ सबैजनाले अलिकति खाएको भएर यस्तो टाउको दुखिरहेको थियो होइन। अनि यो हाम्रो म्याडमहरू चाहिँ हाम्रो ग्रुपको हो कि होइन मैले सोधेको, तर हो रहेछ। मलाई थाहा थिएन कि उहाँहरू हाम्रो हुनुहुन्छ भनेर। सो अलिकति इन्ट्रोड्युस गर्नुहोस् भनेको त भो अरे ठिकै छ। र कति मलाई मात्रै खिच्ने होइन, यताको गाउँहरू पनि देखाइदिउँ, होमस्टेहरू। यताको घरहरू चाहिँ अझैसम्म यस्तो ठुलो ठुलो बिल्डिङहरू चाहिँ बनेको छैन है। त सास बढ्यो। कम्पेयर टु घान्द्रुकमा चाहिँ एकदमै ठुलो ठुलो बिल्डिङहरू बनेको छ। त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो, किनकि गाउँको एउटा इतिहास, प्राचीन इतिहास बोक्ने भनेको पुरानो घर कलाहरूले हो। त्यसमा चाहिँ ठुलो ठुलो बिल्डिङहरू बन्यो भने चाहिँ खासै राम्रो चाहिँ देखिँदैन। सो यो कुरा चाहिँ ठिक लाग्यो। यहाँ कस्तो मजाले उयोहरू सुकाइरहनु भएको छ। यो सबै यही घरमा नै लोकल बारीमा नै उत्पादन गर्नुहुन्छ। त्यहाँनिर दाउराहरू कस्तो मजाले सुकाउनु भएको छ। अनि हजुरले यदि 1000 रुपिस दाउराको तिर्नुहुन्छ भन्छ भने अनलिमिटेड तिर्नुहुन्छ। भाइ कहाँ गएर आएको तिमी?
सिक्लेस पास।
हो, तिम्रो नाम के हो?
देविन गुरुङ।
देविन गुरुङ हो। तिमीले कसलाई पुऱ्याएर आएको कि आफै घुमेर आएको?
पाहुनालाई पुऱ्याएर आएको।
हो, पाहुनालाई? ल आऊ जाऊँ फेरि। जाने हो
जाने भात खाएर।
भात खाएर? ल ठिक छ जाऊ। यो त यदि हजुरहरूले गाउँ बस्नुभएको छ भने चाहिँ हजुरलाई थाहा छ कि यो केबाट बन्छ भनेर। यो चाहिँ चोयाको डाँठबाट बन्छ। अनि त्यही डोकोहरू के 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 बनाउँछ। अनि यहाँ चाहिँ बारी बार गर्नलाई बनाउनु भएको छ। र यताको भ्यू चाहिँ दामी लाग्यो है मलाई। हिमाल पनि छ, यता पहाड पनि छ, र यताको गाउँको यो साइड पनि एकदमै राम्रो छ। त्यस चाहिँ सही हो। र यो बाटो चाहिँ उकालै रहेछ, तर समस्या छैन मलाई। अलिकति टाउको दुखेर हो, नत्र म गाउँ बसेको मान्छेलाई त्यस्तो समस्या छैन यो। म जति पनि हिँडिन सक्छु। र बारीहरू यति धेरै छ, यति धेरै छ। अनि सबै बारीमा केही न केही लगाएको छ सागहरू। र यो साग चाहिँ हाम्रो यहाँ सिक्लेस आउने कस्टमरहरूलाई सर्भ गरिन्छ है।
यो चाहिँ मेबी पोहोरको हुनुपर्छ। यसपालिको नयाँ चाहिँ तल अर्को साइडमा राखेको थियो, किनकि 1 इयर भयो भने चाहिँ यो यस्तो घाम पानीले खियाउँछ नि त यसलाई, हो त्यही भएर यो ब्ल्याक ब्ल्याक कलर हुन्छ। अनि यो मोस्टली भनेको 1-2 वर्ष टिक्ने हो, त्यस पछाडि भनेको यसको डेट सकिन्छ, त्यस पछाडि यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। This is Sikles village, नेपालको वान अफ the Gurung बस्तीको बाहुल्यता धेरै भएको ठाउँ। मैले अगाडि सोधेको थिएँ होइन उहाँहरूलाई, यहाँ चाहिँ गुरुङ बाहेक केही पनि छैन, अलिकति दलित हुनुहुन्छ। त्यस पछाडि मलाई लास्ट सास पऱ्यो, गुरुङ बाहेक यहाँ पनि केही पनि छैन। यस्तो राम्रो ठाउँमा, यति राम्रो ठाउँमा सब गुरुङहरूले कब्जा हानेर बसेछन् है। जहाँ जहाँ राम्रो ठाउँ छ नि नेपालको, सब ठाउँमा गुरुङहरू बसेछन्। यो गुरुङहरू यति बाठा हुँदो रहेछन्। यता हामी मगरहरू मात्रै हो के सोझो, यो गुरुङहरू त लाज बाठा मान्छे हुन्। अब नेपालको राम्रो ठाउँ सिक्लेस गुरुङ नै छन्। अनि त्यस पछाडि पारीको थाङथिङ भन्ने पनि सबै गुरुङ नै हो अरे, अगाडिको दाइले भन्नुभएको। अनि घान्द्रुकमा अनि सबजना गुरुङ नै छ। र भुजुङहरू, खास हामी जान लागेको चाहिँ भुजुङ हो, तर हामीलाई भुजुङ लागेन होइन, धोका दिएर। भुजुङमा पनि सबै गुरुङहरू नै छन्। सो नेपालको जति नै राम्रो ठाउँ छन् नि, यो लेकको गाउँहरू एकदमै एकदमै सुन्दर गाउँहरू हो, त्यो गाउँहरूमा चाहिँ सबै गुरुङहरू नै छन् क्या। सो म चाहिँ लास्ट भयो कि सबै उताको बाटो गइरहेछन् होइन तिनीहरू, तर म भने यो बाटो आइरहेको छु कि, किनकि त्यो बाटो अलिकति गाउँमा आएपछि गाउँमा हिँडे जस्तो बाटोमा हिँड्नुपर्छ, जस्तै यो बाटो यहाँ त घोडा खच्चर गाई डिङ्गा सब हिँड्ने बाटो जस्तो। अनि सेम गाउँमा गएर हिँडे जस्तो, गाउँमा गएर केही काम गर्दाको फिल आउने जस्तो त्यो खालको बाटो चाहिँ यो छ। मैले चाहिँ उताको बाटो गएन, यताको बाटो आइदिएँ। ल सही हो, यति राम्रो बाटो छ नि यहाँ, यति राम्रो बाटो छ, यस्तो दामी जङ्गल है। यहाँ दाउराको नि कुनै कमी नै छैन। 1000 रुपियाँमा नाइटभरि अनलिमिटेड फायर कसरी मिल्छ थाहा छ हजुरहरूलाई? यो यति घना जङ्गल छ, यति धेरै जङ्गल छ र यहाँ यति धेरै दाउरा सस्तो पर्न गएको। र तल गाउँमा भन्दा चाहिँ हेर्न लायक ठाउँ चाहिँ उता पारी पनि रहेछ है। यो त्यो पारीको ठाउँ चाहिँ दामी रहेछ। अहिले चाहिँ देखियो होइन, थोरै यो जङ्गलले छेकेछ, तर त्यो पारीको त्यो गाउँ भन्ने छैन, तर एकदम समतल चौर छ नि, हो त्यो वाला चाहिँ सही रहेछ। तर टाइम पनि लाग्छ होला पारीसम्म जानलाई। ढ्याङ ट्याङ ढ्याङ, this is a real nature view. कस्तो दामी देखिएको, बाफ रे बाफ। तर गाउँबाट नदेखे पनि माथि यो डाँडामा आइसकेपछि हिमालको भ्यू चाहिँ गजबै देखिँदो रहेछ है फेरि। बाफ रे, कति सेतो हिमाल देखिरहेको। मान्छेहरू कहाँ कहाँबाट, तराईबाट, अनि उता पूर्व पश्चिमबाट, कहाँ कहाँबाट कति दुःख गरेर आउँछन् यही नेचर हेर्नलाई, यही हिमाल हेर्नलाई, यो राम्रो गाउँ हेर्नलाई त आउँछ होइन। सिक्लेस गाउँ चाहिँ हो, यो पाटन जस्तो छ नि, पाटन नै होला मेबी, पाटन जस्तो ठाउँ पनि क्या दामी है। म धन्नले टाउको दुख्यो भनेर नआएको, इफ म वहीँ बसेको भए चाहिँ यो यति ब्युटिफुल, यति राम्रो भ्यू चाहिँ मिस गर्दो रहेछ है। ल त्यहाँबाट यहाँ आउन 10-15 मिनट लाग्दो रहेछ। अलिकति हिँड्ने मान्छे भएपछि चाहिँ त्यति धेरै लाग्दैन है। वाह, सही हो, सही हो, सही हो। साँझ पऱ्यो। यो पछाडिको हिमाल छ नि, यति दामी देखिरहेछ, सेतो हिमाल देख्यो, माछापुच्छ्रे भन्ने देखिएको छैन, तर यो अन्नपूर्ण हुनुपर्छ। अन्नपूर्ण सेकेन्ड फर्स्ट के के छ नि त्यो हुनुपर्छ। यति दामी देखिरहेको छ, सेतो देखिरहेको छ, अनि यति क्लियर देखिएको छ, यति ब्युटिफुल देखिएको छ नि। मान्छेहरू यही ब्युटिफुल हिमाल, यो राम्रो गाउँ अनि यो समथर भूभाग चौर, यही हेर्नलाई त सिक्लेस आउँदो रहेछ। तर गाउँ भने दामी नै हो, अझ त्योभन्दा पनि अझ दामी भनेको यो माथिको एरिया, यो जुन जङ्गल, यो चौर अनि त्यो हिमालको भ्यू, त्यो चाहिँ दामी है, सही हो। सम्राट दाईको देखेको थिएँ मैले यो चौरहरू देख्ने चाहिँ, तर आफूले आँखाले देख्नु र कसैको भिडियोमा हेर्नुमा धेरै फरक हुन्छ। सो मैले मेरो आँखाले देख्नु पाएँ, एकदमै खुसी लागिरहेछ। सो अब म जानुपर्ने हुन्छ। आहा, मेरो हात दुख्यो क्या भन्दा नि रेकर्ड गरौँ यसरी। Welcome to Sikles. या तर म एक्लै भएको होइन है, अनि मेरो साथीहरू हुँदै नभएको भन्ने चाहिँ होइन, किनकि म टाउको दुखिरहेको थियो, अनि बिहानसम्म म उठ्ने, म कतै जान्न भनेर बसेको, एकदमै टाउको दुखेको भएर। अनि पछाडि बिहान त्यो दाईहरूलाई मागेर मैले के खाएँ अरे, तातो पानी खाएँ। तातो पानी अलिकति खाए पछाडि चाहिँ ठिक छ, यतिको भएपछि म सक्छु भन्ने भयो, त्यही भएर म आएँ। यदि म बसेको भए चाहिँ यति दामी भ्यू चाहिँ मिस गर्दो रहेछु। गुड। अब्रे बा, यति दामी छ, यति दामी छ। अनि यो बर्खाको टाइममा क्या सही हुन्छ होला नि। अहिले अब हिउँदाको टाइम भएर अलिकति उजात उजात देखिएर पो अलिकति जस राम्रो त छ होइन, अलरेडी राम्रो त छ, तर पनि अलिकति यो हिउँदाको टाइममा चाहिँ यस नेचर चाहिँ अलिकति कुरूप हुन्छ, तब अलिकति राम्रो देखिँदैन नि त। तर यो बर्खाको टाइममा आयो भने चाहिँ यो कस्तो देखिन्छ होला कि, यो चाहिँ कसैले इमेजिन नै गर्न सक्दैनन्, कि त इमेजिन गर्छन् भने चाहिँ यहीँका लोकलहरूले गर्न सक्छन्, उनीहरूलाई थाहा छ यहाँ के हुन्छ अथवा कस्तो छ भनेर। भ्यू चाहिँ दामी हो छैन त, तर मेरो गाउँभन्दा चाहिँ यो सयौँ गुणा सयौँ गुणा सयौँ गुणा राम्रो छ है, एकदमै राम्रो छ, यस्तो दामी छ। अनि पारि पारि खेतहरू पनि छ, पहिले पहिले सायद गोठाहरू पनि राख्थ्यो होला कि मान्छेहरूले, अहिले चाहिँ छोडिसक्यो, किनकि अब तल गाउँ नै विकास भइसक्यो भनेपछि गोठमा बसेर पनि काम छैन। म त एकछिन बस्छु यहाँ, म त लास्टै थाकेँ। तर मलाई बोल्नलाई समस्या भइरहेको नि साँच्ची हो, किनकि मेरो टाउको पनि दुखिरहेछ, अनि हिजो अलिकति चिसो पनि थियो, अनि चिसोमा झनै चिसो खाएको, त्यही भएर अलिकति यस्तो घाँटीहरू पनि बसेको छ। तर म हिम्मत हार्दिनँ, आज म यस्तो राम्रो ठाउँमा आएको छु, तर म बोल्नै पर्छ। र यस्तो ठाउँमा, राम्रो ठाउँमा आए पछाडि एक दुईवटा गीत पनि हुनुपर्छ। ओके, कुन गीत? सिरिरी बतासै चल्यो लैलै पाल्पाको देउरीमा, म त नलाम भन्दै थिएँ जाने जाने पिरती दिल बस्यो एउटीमा, मन हो कि उमेर यस्तै हो। एकछिन यस्तै बस्नुपर्छ क्या। ल यस्तो मजा आउँदैन मलाई, यहाँदेखि उठ्न पनि मन लागेन यार। ठिक छ, उठ्न त पर्छ। फेरि मेरो मोबाइलमा चार्ज धेरै छैन, फेरि अफ भयो भने मैले यसो भिडियो कति मिहिनेत गरेर भिडियो बनाइरहेको छु होइन, सबजना उता गइरहेछन्, म मात्र यता आइरहेको छु। र यति मिहिनेत गरेर भिडियो बनाइरहेको छु, रेकर्ड गरिरहेको छु, लास्टमा भिडियो नै भएन भने केही कामै भएन नि, हो कि होइन? या अब म जान्छु, एकछिन यहाँ सुतेर जान्छु, किनकि उता नेचर त यहीँबाट पनि देखिरहेको छ, एकछिनमा गए पनि केही फरक परेन, जस्ट मलाई यहाँ एकछिन सुत्नु छ। ल फाइनल्ली म यहाँ माथि आएको छु। यस्तो दामी हिमालको साइडमा यति राम्रो राम्रो गोठहरू छ। यो चाहिँ भेडी गोठ होइन है, यो चाहिँ भैँसी गोठ, गाई गोठ हो।
र यो जमानाबाट हाम्रो भन्दा नि अब यहाँ गुरुङहरूको चाहिँ जिजु बाजेको पालाबाट अहिलेसम्म पनि यो गोठहरूमा गाईबस्तुहरू पाल्दै आउनु भएको रहेछ। एकदमै दामी, एकदमै सही। यो सानो हिमालको साइडमा यो दामी गोठहरू कस्तो दामी देखिरहेको छ। के छ त यसको भित्र म देखाउन चाहन्छु हजुरहरूलाई। This is a गोठ। सेम हाम्रो गाउँको त्यो ढोरपाटनको गोठहरू हुन्छ नि, भेडी गोठ, गाई गोठ, जे गोठ भने पनि सेम टु सेम नै खालके। उता चाहिँ सायद मान्छे बस्ने होला उताको उमा, अनि यता चाहिँ यो गाईबस्तुहरू बाँध्ने भयो, त्यो किलाहरू भयो, दाम्लोहरू पनि छ। अनि कस्तो मजाको खाने, अनि हावा पनि नचल्ने ठ्याक्क यस्तो यो ढुङ्गाहरूले बारेको सही हो। गोठ चाहिँ एकदमै दामी छ। अनि यसको पछाडि यो टक्क हिमालको साइडमा यति राम्रो चिटिक्क परेको गोठ कस्तो दामी देखियो। र यसमा के छ त, यो चाहिँ सबै पाटन है। यस्तो दामी पाटनको बिचमा यस्तो दामी ठाउँ छ कि हजुरहरूले इमेजिन गर्नुहुन्न कि यति राम्रो छ भनेर। सो यसमा के छ हेरौँ। यहाँ चाहिँ सानो सानो पाठाहरू, जुन भैँसीको पाडाहरू हुन्छ, गाईको बाछाहरू हुन्छ, हो उनीहरू चाहिँ राख्ने ठाउँ हो यो पक्कै पनि, किनकि अलिकति त्योभन्दा अझै राम्रो छ, अझै टाटो न्यानो खालको छ। र यहाँ त्यो चाङ्लाको यो छ नि, यस्तालाई के भन्छ अरे मैले बिर्सिसकेँ कि, गाउँ हुँदा चाहिँ याद हुन्थ्यो। यो हो, यस्तोमा चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ तल धेरै घाँस चाहिँ धेरै त्यस्तो ड्यामेज नगरोस् अथवा धेरै वेस्टेज नगराओस् भनेर चाहिँ यस्तो यो सानो सानो उहरूमा चाहिँ उनीहरूलाई गराइन्छ। र यो भयो मलखाट भयो। के छ त यसको गोठभित्र, let's see. यता चाहिँ के राख्दो रहेछ थाहा भएन होइन, सही हो। अनि यहाँ चाहिँ यो बर्खाको टाइममा एकदमै हिलो हिलो हुन्छ नि त, यिनीहरू सब हिलो हिलो हुन्छ गाईबस्तुको यो दिसा पिसाबले, त्यही भएर नै यस्तो भएको। अहिले चाहिँ हिउँदो लागेको भएर अलिकति यस्तो सुक्खा टाइपको भएको। र देख्न सक्नुहुन्छ यस्तो चिटिक्क परेको गोठभित्र कस्तो राम्रो सबै व्यवस्थित तरिकाले बनाइसके। यता चाहिँ अलिकति ठुलो ठुलो खालको, यता यो साइडमा चाहिँ अलिकति ठुलो ठुलो खालको गाईबस्तुहरू बस्छन् भने उता चाहिँ एकदम सानो सानो भर्खर जन्मेका अथवा 1.5-2 महिना भएको त्यस्तो खालकोहरूलाई चाहिँ राख्ने होला सायद। हाम्रो गाउँमा चाहिँ त्यस्तै गर्छ है, सानो सानोहरूलाई चाहिँ त्यस्तोमा बाँडेर दिने गर्छ। र देख्न सक्नुहुन्छ यो हो कोदालो। ए सरी सरी सरी, म यस्तो यसै देखाउन चाहियो थिएन। यो हो कोदालो। र यसले चाहिँ के गर्छ गोठमा, यसले भनेको सानो सानो यो गाईहरूको भगार सोर्ने अथवा उ गर्ने त्यो झारहरू जुन कुहिएको झारहरू हुन्छ यसले चाहिँ सोर्छ यसरी ठ्याक्क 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 लाएर। जस्तै यहाँ यसरी खन्ने, यसरी खन्ने ट्याक्क ट्याक्क लाएर, ल यसरी खन्ने हो। यस्तो कोदालोहरू पनि रहेछ। यस्तो देख्दा चाहिँ प्योर गाउँको याद आउँछ क्या। म त्यति भेडी गोठ त बसेको छैन होइन, तर पनि गोठमा बसेको भाइब चाहिँ आउँछ। सही हो। ढाङ ट्याङ ढाङ देखियो होइन त, यस्तो दामी गोठहरू। यदि हजुरहरू गाउँमा बसेर भेडी गोठमा बसेको मान्छे हुनुहुन्छ भने चाहिँ हजुरलाई फिल आउन सक्छ कि यस्तो ठाउँमा बस्दाखेरि कस्तो अनुभव हुन्छ भनेर। सही हो। त्यो गोठभन्दा यो गोठ चाहिँ अलिकति सानो रहेछ। यो गोठ चाहिँ अगाडि मैले भनिहालेँ अलिकति सानो गाई बाछाहरूको लागि हुनुपर्छ, त्यो गोठ चाहिँ ठुलोको लागि हुनुपर्छ। र उताको टिमहरू चाहिँ सबै गइसकेका छन्, मेरो बाल्यकालका यादहरू। सो ल यस्तो दामी है। ल म अब जान्छु, म बरु उता जान्न होला होइन। र यहाँ मलखाट पनि रहेछ। यो मल होइन, यहाँ यो भनेको प्योर 100% अर्ग्यानिक नो वाला मल होइन। लाइक त्यो बजारमा चाहिँ एकदमै विषादी हालेको मलहरूले उब्जाएको तरकारीहरू हामीले खान्छौँ, तर यो हालेर उब्जाएको जुन तरकारीहरू हुन्छ नि, हो त्यो खायो भने चाहिँ मान्छे पक्कै पनि हेल्दी हुन्छ होला है। अब यहाँ यत्तिकै काम नै छैन, यत्तिकै वेस्टेज गइरह, न अब यहाँ यसको कुनै काम आएको छ न केही गरिदिएको छ, यत्तिकै खेर गएको छ कि। राम्रो चिजले कहिले पनि ठाउँ नै पाउँदैन भनेको यही नै हो। सही हो। ल मेरो फोनमा खासै चार्ज छैन होइन, त्यही भएर म यहीँ नै यो भ्लगलाई यहीँ नै एन्ड गरिदिन्छु, किनकि चार्ज छैन, धेरै रेकर्ड गर्नुपर्ने हुँदैन, किनकि एकदमै लामो भइसक्यो। ल त मेरो सिक्लेसको यात्रा यहीँसम्म हो। जति कुछ मैले देखाउन सकेँ सबै देखाइसकेँ र एकदमै खुसी लाग्यो कि म यति ब्युटिफुल यति राम्रो ठाउँमा आएको छु भनेर। यसरी सुत्दाखेरि नि यस्तो मजा आउँछ नि होइन। ल मेरो युट्युब जर्नी भनेको प्रोफेसनल्ली मैले गर्छु भनेर गरेको पनि होइन, जस्ट मैले फोटो क्याप्चर गरेर ग्यालेरीमा राखेर आफ्नो सम्झना बटुल्नुभन्दा भिडियोमै जस्तो छ त्यस्तै देखाएर सम्झना बटुल्नु एकदमै बेटर हो जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले जस्ट भिडियो बनाउनु खोजेको। तर कतिपय मान्छेहरूलाई लाग्छ नि होइन, साला बोल्न जान्दैन के भिडियो बनाएर होला के थाहा भएर। ठिक छ, म गुड गर्दै जानेछु, म बिस्तारै बोल्न सिक्नेछु। ल सिक्लेसको यात्रा यहीँनिर टुङ्ग्याम। अब म जान्छु तल, तल गएर चाहिँ होमस्टेमा गएर सायद भात पाकेको छ होला, भात सात खाएर त्यसपछि बसमा हामी जानुपर्ने हुन्छ। थाहा छैन कति बजे जाने हो, तर पनि अब गएर कुर्नु पऱ्यो। ल बाई बाई, कुर्नुपर्छ। र आजको सिक्लेसको भिडियोलाई पनि यहीँनिर एन्ड गरिदिउँ। र नेक्स्टचोटि चाहिँ म कतै गएछु भने चाहिँ दामी अझ योभन्दा नि एकदमै बेटर खालको भिडियोहरू ल्याउने छु। सो त्यतिखेरसम्मलाई बाई बाई, स्टे ट्युन। कसैले नै हेर्दैन थाहा छ मलाई, तर जस्ट फर my मेमोरिजको लागि मात्र। Okay, bye bye, see you next video.